हरेक दिन मेरो लागि विशेष हो, तर आज झन् धेरै विशेष। नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु, फिट एन्ड फाइन छु। आज म एकदमै एक्साइटेड किन थाहा छ? किनभने आज म लाइनो कट वर्कसपमा जाँदैछु, जुन चाहिँ म्युजिक आर्ट ग्यालरीले अर्गनाइज गरिरहेको छ। अनि यो म्युजिक आर्ट ग्यालरी चाहिँ सानेपामा छ। सो मेरो लागि त अझै नजिक पनि भयो। अनि म रेडी भइसकेको छु, अब म त्यतातर्फ लाग्दैछु। अनि यो वर्कसप कस्तो रह्यो भनेर त यो छोटो भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। So stay tuned.
हुन त बिएफए पढ्दा पेन्टिङका साथीहरूसँग लाइनो कटबाटै प्रिन्ट मेकिङ त सिकेको अलिअलि, त्यो चाहिँ अलिक इन्फर्मलै भएको थियो। अनि आज यसरी फर्मल्ली सिक्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। पेपरमा स्केच गरेर अब लाइनोमा ट्रेस गर्दैछु। अब चाहिँ कार्भ गर्दैछु। आजका हाम्रा इन्स्ट्रक्टर हुनुहुन्छ लाछेनजी र दिपा खनालजी। यहाँ लाछेनजीले कलर मिक्स गरेर रोलर प्रिपेयर गरिदिनु हुँदैछ। लाइनोमा जुन कार्भ गरिएको छ त्यसमा चाहिँ कलर अप्लाई भइरहेछ यहाँ रोलरबाट। लिनोमा रोलरले कलर गरिसकेपछि अब यसमाथि लोक्ता कागज राखेर त्यसलाई प्रेस गरेर इम्प्रेसन क्रिएट गरिन्छ अनि त्यो नै हाम्रो आर्टवर्क हुनेछ। वाउ, कति राम्रो। अब भने मेरो पालो। लिनोमा कलर अप्लाई गर्यो अनि त्यसलाई प्रेस गर्यो। यो फर्स्टको चाहिँ टेस्ट प्रिन्ट हो, सो अलिकति मेस निस्किएको थियो, अलिअलि करेक्सन गरेपछि सेकेन्ड टाइमको चाहिँ राम्रो निस्किएको छ। अन्त्यमा म्युजिक आर्ट ग्यालरी तथा लाछेनजी र दिपाजीलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो हेरिदिनु हुने सबैलाई धन्यवाद।